उहाँहरूलाई अब हाम्रो लोधोमाको पक्षबाट भाइहरूलाई उहाँहरूलाई यसो सम्मानको लागि खदा लगाइदिनु म निवेदन गर्छु।
लु लु बस।
एकजना आएर राजु छेत्रीज्यू, जो तपाईँहरूको लागि आज यहाँ कष्ट गरेर आइदिनु भएको छ।
आइदिनु भयो है, धन्यवाद।
यता हाम्रा सुमन तामाङज्यू, हाम्रा सेन्ट्रल कमिटीका केसियर हुनुहुन्छ उहाँ है, कोषाध्यक्ष। रतन भाइलाई पनि, उहाँ पनि सेन्ट्रल कमिटीमा हामीले लगेको छौँ अहिले है। यता हाम्रा दोर्जे तामाङज्यू र क्रमैले सब मदन भाइ
कर्मचारी सङ्गठन उपस्थित बिजनबारी युनिटको यस लोधोमा प्राङ्गणमा है हाम्रो सभापतिको अनुमति लिँदै धेरै लामो अन्तरालमा आज हामी यस जलविद्युत कर्मचारी सङ्गठनको एक जेनरल मिटिङ डाकेको पश्चात आज हामी यसरी भेला हुन गइरहेका छौँ।
हाम्रो कर्मठ मेम्बर हो नि यता चाहिँ फेरि।
र अब समयको अलिकति टाइम सबैलाई नै है उयो गरेर म बेसी समय त लिन चाहदिनँ।
दामी छ।
र विगत दिनदेखि नै हामीले यस महामारीलाई है कतिवटा समस्या लिएर हामीले अगाडि नै गर्ने क्रम जमर्को गरेका थियौँ र गर्न सक्यौँ है। र त्यसमा हामी आज धेरै दिन पश्चात आज हामी यस लोधोमामा यसरी गर्नु पाउँदा एकदमै खुसी लागिरहेको छ। र म सेन्ट्रल कमिटीको सचिवको तर्फबाट तपाईँहरूलाई यस सबै सबै युनिटबाट आउनुभएका मेरा प्यारा साथीभाइ दाजुभाइ है सबैलाई स्वागत जनाउँदै।
म एउटा उद्घोषकै तर्फबाट अलिकति कतिवटा विषयवस्तुलाई लम्बाउँदै क्रमैले एउटा बोल्ने समय सीमा निर्धारित गरिदिनु पर्यो भन्ने एउटा सोच राखेँ।
विद्युत कर्मचारी सङ्गठनको तत्त्वावधानमा यो लोधोमा खेल मैदानको नजिकै यहाँ जुन हामीले एउटा हाम्रो जेनरल मिटिङको हामीले आज राख्ने सरसल्लाह हुँदाखेरि आकस्मिक एउटा 2-3 दिनको अवधिमै राख्न बाध्य भयौँ र हाम्रा सेक्रेटरी राजु छेत्रीज्यूले घोषणा गर्नुभए बापत मैले पनि म्यासेज छोडेको थिएँ र उहाँहरू टाढो टाढोबाट सेन्ट्रल कमिटीका जति पनि मेम्बरहरू आइदिनु भयो पौकष्ट गरेर हाम्रो यहाँ लोधोमासम्म र लोधोमा सराउन्डिङ एरियाबाट पनि जति हाम्रो मेम्बरहरू आइदिनु भएको छ र उहाँहरूलाई सर्वप्रथम म धन्यवाद दिँदै र आज हाम्रो यो मिटिङको उद्देश्य हामीले एजेन्डामा छोडेको थियौँ र विशेष यतिका वर्षसम्म 2 वर्ष 3 वर्ष सायद कोभिड-19 को जुन एउटा महामारी चल्यो र यो 2 वर्ष त हामीले कुनै पर्मिसन पनि थिएन, पर्मिसन लिउन पनि र हामीलाई पनि अब एउटा त्राई त्राई थियो, किनभने भिड भडकम अहिले पनि अब झन्डै झन्डै अब यस्तो बेसी भिड गर्ने हामीलाई होइन प्रोटोकल दिएको छ। र तैपनि बिचमा अब हामीले ग्रुपमा म्यासेजहरू सुन्दै थियौँ, साथीहरूको कमेन्टहरू या कसैसित साथीहरूसित फोन मार्फत पनि टेलिफोनिक बात पनि हुँदै थियो, उहाँहरूको धेरै गुनासोहरू सुन्दै थियौँ। तर अब ग्रुपमै एउटा अब सेन्ट्रल कमिटीको टाउके भइसकेपछि हामीले त्यो बाजिरहनु जुझिरहनु म्यासेज त्यो गर्नु सुहाउँदैन पनि। हुन त साथीहरूले पर्सनल भेटेर पर्सनल फोन मार्फत पनि भन्नु सक्नुहुन्छ यो कुराहरू। अब त्यो हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो WBSEDCL को नर्सिङ स्टाफ हो र उहाँहरू जम्मा 5 जना हुनुहुन्छ। यसरी नै हाम्रा लोधोमा सप्लाई अफिसका जति पनि स्टाफहरू हुनुहुन्छ।
एउटा नयाँ सोच राखेर उहाँहरूले है हामीसँग एउटा जोइनिङ गर्ने, युनियनमा एउटा जोइनिङ गर्नको लागि उहाँहरू आउनुभएको छ है। एउटा पोजिटिभ उहाँहरूले सोचेर आउनुभएको छ र कतिवटा कुरोहरू चाहिँ एकदमै हुनसक्छ एकदमै छिटो भइहाल्दैन कतिवटा कुरो चाहिँ।
एउटा हामी युनियनमा चाहिँ के सोच्नुपर्छ हामीले भन्दाखेरि चाहिँ एउटा सानो सोच र सानो विचार चाहिँ हामीले राख्नु हुँदैन, किनकि पैसा मात्रै बढाउने भन्ने कुरोलाई राख्नु हुँदैन। युनियन भयो भन्नुको मतलब चाहिँ धेरै कुरोमा सहयोग हुन्छ युनियनबाट चाहिँ। हुनसक्छ त्यस्तो अप्रिय घटना त नघटोस्, यस्तो घटनाहरू भयो भने पनि युनियनबाट हामी कतिवटा कुरोलाई हामी त्यसलाई अगाडि बढाउन सक्छौँ। यो मात्रै होइन कि अहिले हामीले कतिजनाले चाहिँ यो सोचिरहेका छौँ कि पैसा बढ्नुपर्छ, युनियनले चाहिँ पैसा मात्रै बढाउनुपर्छ भन्ने कुरो हामीले सोचिराखेका छौँ। कति मेरो साथीभाइहरू रिसाइरहेको छ मसँग पनि है, हाम्रो कति जग्गा पैसा बढ्यो तर हाम्रो चाहिँ किन बढेन त है, यसमा कतिजनाहरू हाम्रो साथीभाइहरू हामीसँग रिसाइराख्नु भएको छ। तर युनियनको मतलब चाहिँ यो होइन कि पैसा मात्रै बढ्ने, धेरै कुरोमा युनियनले धेरै कुरो गर्न सक्छौँ नि त। आजको दिनमा केही कसैको घरमा केही भयो भने हामी एकजुट भएर त्यो कुरोलाई हामी गर्न सक्छौँ हो, पैसा मात्रै बढ्ने नभएर कसैलाई दुख बिमार भयो भने हामी त्यसमा कतिवटा कुरो हेल्प गर्न सक्छौँ।